परितुष्यति शारीर आत्मा मानसैव सः। यसो हेर्नुहुन्छ, नारदजी आउनुभयो, व्यासजीको मनमा अशान्ति भएको देख्नुभयो। साधु सन्त सज्जन महापुरुषहरूलाई को व्यक्तिको मनमा कस्तो भावना छ त्यो थाहा भइहाल्छ। अनुहारबाट उसको मन पढ्न सकिन्छ, उसको भावना भित्र के छ त्यो छर्लङ्ग अनुहारमा देखिन्छ। नारदजीले यसो हेर्नुहुन्छ, व्यासजीको अनुहारमा चिन्ता छ, शोक छ। त्यत्रो पुराण लेख्नुभयो, महाभारत लेख्नुभयो, वेदलाई विभाजन गर्नु, तैपनि पीर लिएर बस्नु। हेर्नुहोस् त, पीर भनेको चिज यस्तो हुँदो रहेछ, चिन्ता, शोक। के भनेको छ भने नीतिमा एउटा श्लोक छ, माता समं नास्ति शरीर पोषणम, भार्या समं नास्ति शरीर तोषणम, विद्या समं नास्ति शरीर भूषणम, चिन्ता समं नास्ति शरीर दूषणम। आमा समानको सन्तानलाई पोषण गर्नेमा अरू कोही हुँदैन रे, हो कि होइन? थाहा छ नि हजुरहरूलाई। आफ्नो सन्तानलाई कसरी बढ्ला, कसरी हुर्कला, कसरी राम्रो होला भनेर आफ्नो सन्तानको चिन्ता कसलाई हुन्छ? आमालाई हुन्छ। छोराछोरी कसरी मोटाउलान्, हृष्टपुष्ट होलान्, होइन? शरीरको पोषण गर्नेमा आमा समान अरू कोही हुँदैन। त्यसपछि पत्नी, आफ्नो पतिलाई आनन्द दिनेमा पति समानको अरू कोही हुँदैन रे। पतिलाई सुख दिनेमा, आनन्द दिनेमा पत्नीको हात हुन्छ। पतिलाई कस्तो सुख दिने, आनन्द दिने, सबै जिम्मेवारी कसको हातमा हुन्छ? पत्नीकै हातमा हुन्छ। त्यसपछि हाम्रो शरीरको शोभा चाहिँ के हो रे त? विद्या समं नास्ति शरीर भूषण। शरीरको शोभा चाहिँ विद्या हो। शरीरको भूषण भनेको सौन्दर्य चाहिँ पढाइ अध्ययन हो, विद्या हो। अनि शरीरलाई सुकाउनेमा चिन्ता समान अर्को केही हुँदैन। मान्छे धेरै मोटायो भने नि एउटा चिन्ता लिनु रे कि, एउटा चिन्ता लिएर मर्निङ वाक गरेर जिउ घट्या छ त छैन। अब कहिल्यै पनि टुङ्गो नलाग्ने व्यवहारमा हात हाल्नु त, अब त्यो व्यवहार मिल्दैन, टेन्सन हुन्छ, अनि के हुन्छ, अनि जिउ घट्यो घटेन। चिन्ताले हो शरीर घट्ने भनेको, नत्र जे पानी नै खाए पनि यो शरीर मोटाउँछ नि। शान्त छ, मनमा आनन्द छ, ढुक्क छ भने शरीर के हुन्छ? मोटाउँछ। थोरै खाओस् लाग्छ। चिन्ता समं नास्ति शरीर दूषण। शरीरलाई दूषण गर्ने चाहिँ चिन्ता हो, शोक। शास्त्र सुन्नु परेको, शास्त्र बुझ्नु परेको किन? शोक हटाउन होइन, शोक हटाउनु हो नि। मुख्य लक्ष्य भनेको शास्त्रको दुःख हटाउनु, शोक हटाउनु, चिन्ता हटाउनु, पीर हटाउनु। कुनै बेला हामीले याद गरेका छ कि छैन हजुरहरूले? भएको केही हुँदैन, बिग्रेको हुँदैन, मनमा पीर पर्छ। पर्छ कि पर्दैन? बिग्रेको केही पनि हुँदैन, व्यवहार बिग्रिया पनि छैन, अथवा केही भएको छैन, मनमा पीर आइराखेको हुन्छ नि, एकान्तमा गएर पिया पिया गर्छ। भएको केही छैन। हाम्रो शरीरको धर्मै यही हो, शरीरको धर्म हो। भित्रबाट कतिखेर हामीमा सत्वगुण बढ्छ, कतिखेर रजोगुण बढिराखेको हुन्छ, कतिखेर तमोगुण बढिराखेको हुन्छ। हाम्रा तिनवटा गुण हुन्छ, एउटा सत्वगुण हुन्छ, रजोगुण हुन्छ, तमोगुण हुन्छ। सत्वगुण आएको बेलामा हामीलाई के लाग्छ भने भित्र हामीले महसुस गर्ने, हामी आफ्नो गुरु आफै हो। हामी कुन क्षेत्रमा छौँ, कहाँ छौँ, कुन लेभलमा छौँ भन्ने कुरोको महसुस हामी आफैलाई मात्रै थाहा हुन्छ। अर्कोले यो मान्छे यस्तो होला भनेर अड्कल गरेर मिल्दैन। हामीले देख्न त देख्छौँ होइन, ऊ मान्छे यस्तो होला भन्छौँ, तर ऊ कस्तो छ हामीलाई थाहा हुँदैन। आफू कस्तो छु र म कस्तो अवस्थामा छु भन्ने कुरोको महसुस आफैलाई मात्रै थाहा हुन्छ। त्यही भएर आफ्नो गुरु आफै हो। जब हामीलाई भगवानको कथा सुन्न मन लाग्छ, भगवानको कीर्तन सुन्न मन लाग्छ, भगवानको सेवा गर्न मन लाग्छ, साधु सज्जन साधुहरूको सेवा गर्न मन लाग्छ, मन स्थिर भएको महसुस हुन्छ। त्यतिखेर हामीले के बुझ्ने भन्दा ममा सत्व गुण आएको छ, ममा सत्व गुण आयो। यो सत्व गुण आउनमा पनि कारण के हुन्छ भने हाम्रो आहार हो। खानेकुरो कस्तो खाइराखेका छौँ त? तामसी खाछौँ कि राजसी खाएको छौँ कि सात्विक आहार गरेका छौँ? हाम्रो भोजन जस्तो हुन्छ, भोजनले हाम्रो बुद्धि बनाउँछ। बुद्धि बनाउने भनेको भोजन हो। त्यही भएर आहार शुद्ध हो सत्व शुद्धात, सत्व शुद्धात ध्रुवा स्मृति भनेको छ। आहार शुद्धिबाट नै सत्व गुणको स्फुरण हुन्छ। त्यही भएर सबैभन्दा ठुलो कुरो चाहिँ के रहेछ भन्दा हाम्रो भोजन। खाइराखेका कस्तो छौँ त, के खाछौँ हामी? खान नजानेर होइन, अन्नलाई हामीले खान्छौँ, त्यही अन्नले हामीलाई खान्छ। खान नजानेर त हो। कतिखेर कुन अन्न कतिखेर ग्रहण गर्नु भनेर बता हुन्छ त्यो थाहा छैन। अब 60 वर्षमा पुग्ने खानेकुरो अहिले खाइसकेका हुन्छौँ अनि हामीलाई रोग लाग्दैन त। 60 वर्ष किन ब्यालेन्स नमिलेको त हो नि। त्यो भोजनको कति मात्रा कति शरीरलाई हामीले 60 वर्षसम्म पुग्ने कुरो खाइसकेको छ, अहिले खाइसकेको छ, अनि अब रोग लाग्यो लागेन? लाग्छ नि। त्यही भएर के गर्ने? आहार शुद्ध हो सत्व शुद्धात, सत्व शुद्धात ध्रुवा स्मृति, सत्यको सम्झना आउँछ। जतिखेर हाम्रो मन शान्त भयो, यतिखेर हामी सत्वगुणमा छौँ, कसैको मन चलन भएको छैन, थिर छ, भगवानको कथामा श्रद्धा छ, पिर केही छैन, होइन? देखिन्छ नि। जब मनमा अलिकति पिर लाग्छ, शोक लाग्छ, मोह लाग्छ, कामना आउँछ, फल एउटा केही वस्तु देख्यो भने लिने इच्छा हुन्छ, कुनै नराम्रो वस्तु देख्दाखेरि घृणा लाग्छ। संसारमा राम्रो नराम्रो भन्ने कुरो पनि छैन। संसारमा राम्रो पनि छैन, नराम्रो पनि छैन। किन त हामीले व्यवहारमा, लौकिक व्यवहारमा हेरौँ, हामी बजारमा सामग्री किन्न जान्छौँ, सबैभन्दा मन परेको कुरो हामीले किनेर ल्याएको हुन्छौँ। हामीलाई मन नपरेको कुरो त्यहाँ बजारमा रहेको छ त त्यो पनि बिक्री भएको हुन्छ, अर्कोलाई मनपर्छ। हामीले राम्रो कपडा भनेर छानेर लिएर आउँछौँ, अब अर्कोलाई पनि त्यो हामीलाई नराम्रो लागेको कपडा उसलाई राम्रो लागिरहेको हुन्छ। भनेपछि यो संसारमा राम्रो नराम्रो भन्ने कुरो केही पनि छैन। यो बनाएको केले त? रजोगुणले। रजोगुण जब बढ्छ, राग बढ्यो, द्वेष बढ्यो। राग भनेको कुनै कुरा देख्दा, कुनै पनि वस्तु हामीलाई राम्रो लाग्यो, त्यो वस्तु हाम्रो सामान्यमा अगाडि आउँदाखेरि भित्र मन प्रसन्न भयो। मनमा के कुरो राख्नुपर्छ भने राम्रो पनि वास्ता नगरिदिने, नराम्रोलाई पनि वास्ता नगर्ने। राम्रो नराम्रो भन्ने वस्तु नै छैन भने त्यो दुइटैमा हाम्रो मन किन डोलाउने? त्यही भएर रजोगुणबाट चाहिँ चित्त के हुन्छ? चलन हुन्छ, हल्लिन्छ। चित्तमा विकार आउँछ, काम आउँछ, क्रोध आउँछ, लोभ आउँछ, मोह आउँछ, मद आउँछ, मत्सर आउँछ, चिन्ता आउँछ, पीर आउँछ, शोक आउँछ। रुन्छौँ नि होइन? कोही व्यक्ति मरिरहेको हुन्छ, रुन्छौँ, आफ्नो मर्यो भन्छौँ, आफू जाने दिन चाहिँ सम्झेकै हुँदैन। ऊ गयो भन्छौँ, ऊ त बरु सक्यो, सुख पायो, हाम्रो चाहिँ कति के हुने हो थाहा छैन। ऊ मरेर रुनु फाइदा जरो छ, हाम्रै चाहिँ हालत के हुन्छ त्यो त ध्यानै छैन हाम्रो। जानु त गइसक्यो, सुख पायो, कहाँ जानु छ गइसक्यो। त्यही भएर सोच्ने के हो त भन्दा कसैको बिचमा गीताजीमा के भन्नुभयो दोस्रो अध्यायमा भगवान कृष्णले भने, हे अर्जुन अशोच्या नन्न शोचस्तं प्रज्ञावादांश भाषसे गतासु न गतासुंश्च नान शोचन्ति पण्डिता भन्नुभएको छ। मरिसकेकाको पनि शोक गर्नु बेकार छ, अब बाँचिरहेकाको पनि शोक गर्नु बेकार छ। यसको गति के होला भनेर अर्को चिन्ता किन गर्ने? त्यो कसैको चिन्ता पनि नगर्नु भनेको छ शोक। अब व्यासजी त्यत्रो महात्मा, अब व्यास जस्ता भगवान भनेको छ, व्यासलाई त अवतार मानेको छ भगवानको, त व्यासजीलाई त यस्तो हुँदो रहेछ, हामी सामान्यलाई त नहुने कुरै भएन। अनि नारदजी आउनुभयो, नारदजीले भन्नुभयो जिज्ञासितं सुसम्पन्न मपि ते महदद्भुतं कृतवान् भारतं यस्तं सर्वार्थ परिभ्रमितं।
हे व्यासजी, हजुरले त्यत्रो महाभारत लेखेर पनि आज अनुहारमा यस्तो मलिनो के दुःख पर्यो भन्नुहोस्। अकृतार्थ पुरुष समान विषयमा हजुरले किन शोक गर्नुहुन्छ, चिन्ता हजुर के कारण छ? के कारण भए त चिन्ता भएन होला। यहाँ भन्नुभयो। त्यसपछि अस्तेव मे सर्वमिदं त्वयोक्तं तथापि नात्मा परितुष्यते मे तन्मूलमव्यक्तमगाधबोधं पृच्छामहे त्वात्ममवात्मभूतम्। हे नारदजी, हजुरले जे भन्नुभयो ठिक भन्नुभयो, तर म ठिक छैन। एउटा कुरो हामीले के विचार गर्नुपर्छ भने हामीलाई कुनै बेला दुःख, मनमा अशान्ति भयो भने त्यो कारण अरू हुँदैन, त्यो कारण हामी आफैभित्र खोज्ने हो। मलाई हामी भन्छौँ नि फलानुले गर्दा यस्तो दुःख पाइयो भन्छौँ, कसैले पनि हामीलाई दुःख दिएकै छैन। दुःख पाएको भनेको कारण भनेको हामी आफै हो। त्यही भएर यहाँ भन्नुभयो म सन्तुष्ट छैन, मेरो असन्तोषको कारण मैलाई थाहा छैन। नारदजीले यहाँ व्यासजीले के भन्नुभयो त, हे नारदजी, मेरो असन्तोषको कारण मैलाई थाहा छैन, बताइदिनुहोस् न। मेरो कमजोरी के छ, मेरो भुल के छ, त्यो सबै बताइदिनुहोस्। स्नातस्य मे न्यूनमलं विचक्षः भन्नुभयो, मेरो भुललाई देखाइदिनुहोस् न भन्नुभयो ना व्यासजीले। कसैले हाम्रो भुललाई, हाम्रो कमी कमजोरीलाई देखाइदिन्छ भने त्यो चाहिँ गुरु हो। हामीलाई त रिस उठ्छ नि होइन, म यत्रो मान्छे, यसले मेरो कमजोरी भनिदियो भनेर रिसाउँछौँ नि, रिसाउनु हुँदैन। कसैले हाम्रो कमजोरी देखाइदियो, तपाईँको यो ठाउँमा चाहिँ कमजोर छ है, यो ठाउँमा चाहिँ हजुरले अझै सुधार्नुपर्छ भनेर कसैले सुधार देखाइदियो भने, नत्र त हाम्रो सुध्रिने अवसर कहाँबाट पाइन्छ। कसैले भुल देखाइदियो भने, हाम्रो कमजोरी देखाइदियो भने अनि के गर्ने, उसलाई गुरु भन्ने। व्यासजीले मेरो कमजोरी देखाइदिनुहोस् न भन्नुभयो। त्यही भएर यहाँ नारदजी भन्नुहुन्छ, अब हे व्यासजी, म हजुरलाई के भन्छु भने भवतानुदित प्राहं यशो भगवतो मलं यनैवासौ न तुष्येत मन्ये तद्दर्शनं किलम्। हे व्यासजी, तपाईँले सारा पुराण शास्त्र त लेख्नुभयो, तर अब एउटा म हजुरलाई एउटा उपाय म बताउँछु। हेर्नुहोस्, संसारमा सत्सङ्गको महिमा जति ठुलो अरू केही पनि छैन। नारदजीले पनि व्यासलाई सत्सङ्गको महिमा बताउनु पर्यो। किन त भने सत्सङ्गमा नगइकन संयम, सदाचार, स्नेह, भगवानमा सेवा गर्ने कुनै पनि नियम थाहा हुँदैन। सत्सङ्गमा नगइकन मान्छे निसङ्ग भएर बस्न सिक्दैन। एउटा सूत्र छ ऋषिमुनिहरूले बनाउनु भएको, ससङ्गते निसङ्गतम निसङ्गते निर्मोहत्तम निर्मोहत्ते निश्चलितत्तम निश्चलितत्ते जीवन मुक्ति भनेको छ। हामी मानवको जन्म किन भयो भन्दा जीवन मुक्त भएर रहनु छ। जीवन मुक्त भनेको यो शरीर अहिले यतिखेरै हामी मुक्त हुनु छ, यसको लागि हाम्रो जन्म भएको। जीवन मुक्त भनेको हामीले गरेको कर्मबाट फल नबन्ने स्थितिसम्ममा हामी पुग्नुपर्छ। हामीले गरेका कर्मबाट शुभ अशुभ पाप पुण्य केही पनि नबनोस्। पाप पुण्य बन्ने बित्तिकै फेरि अर्को चोला लिनु परिहाल्यो। त्यही भएर सत्सङ्गमा गइसकेपछि निसङ्ग हुन सिक्छ अरे मान्छे। सत्सङ्गमा गइसकेपछि निसङ्ग भनेको कस्तो हो भन्दा परिवारमा बसेको छ तापनि परिवारको मोहले उसलाई छुँदैन। छुन्छ त? छुँदैन। माया हुँदैन, मोह हुँदैन। मेरो छोरो भनेर त्यसैमा हो, आफ्नो व्यवहार कर्तव्य छोरा आफ्ना छोरी नाति नातिना भेटघाट भनेर त त्यो त क्षणिक त हो। त्यो खोलामा बगाएका दुईटा काठ सँगै बगाउँदाखेरि कहिलेकाहीँ ती दुईटा काठ भेट हुन्छन्, ठोकिन्छ, कहिले छुटेर कहाँ पुग्छ। अब एकैछिनमा देखा छोरो भोलि गएर मरिसक्छ, थाहा हुन्छ हामीलाई। काखा सुतारो आमाले काखा लिएर सुत्या छोरो पनि पुग्लुको मरिसकेको हुन्छ, आमालाई थाहा छैन। उसको प्रारब्ध भाग्य उही छ, उहीसँग छ, हामीलाई पत्तो छैन।
त्यही भएर ज्ञानीजनहरू, सन्तहरू, सत्सङ्गीहरू के गर्छन् भन्दा परिवारमा मोह किन राख्दैनन् त भन्दा यो भनेको त कुन जुनीको कर्मले भेट भयो जान्छ। यो कुनै अनर्थ, कुनै ठुलो कुरो होइन। सर्वस्व नै भनेर हामी त्यसैमा चाहिँ मक्क परेर बस्ने कुरो मात्रै होइन नि त। हामी रमाउने कुरा त अरू नै छ। हामी रमाउने भनेको परिवारमा, धनमा, सम्पत्तिमा, यिनीहरूमा रमाएर कुनै कामै छैन। न त धनै लान्छौँ, न त परिवार साथमा जान्छन्। हामीले भनेको लाने भनेको हामीले गरेको कर्मको फल मात्रै। त्यो चितामा सुत्या बेलामा लाने कुरो चाहिँ ठिक पार्नुपर्छ, होइन? कतिखेर सुत्छौँ थाहा छैन। चितामा त एक दिन जानु छ नि पशुपतिमा, होइन? पशुपतिमा त अरू मरेर चुचु त भन्छ, कतिखेर भन्नु भोलि नै हो कि हाम्रो पर्सि नै हो कि ठेगान छ। त्यो बेलाको पोको चाहिएको चाहिएन होइन? त्यो बेलाको लागि हो हामीले लाने भनेको त। परिवारको माया हामीले लिएर जाने होइन। त्यही भएर सत्सङ्गमा आइसकेपछि अब जे भए पनि हाम्रो महिनामा एक दिन त यहाँ भयो नि, यो पनि ठुलो सत्सङ्ग। सत्सङ्गमा आइसकेपछि अब के छुट्नु पर्यो पहिला त भन्दा परिवारको मोह छुट्नु पर्यो, धनको मोह छुट्नु पर्यो, आफ्नो पद प्रतिष्ठाको मोह छुट्नु पर्यो। म यो पद भन्छ नि मान्छे, म सचिव होइन, म अधिकृत, त्यो पनि अधिकृत नै लिएर जान्छ र त्यो मार्कसिट पनि त्यसै हुन्छ, कागजपत्र त्यसै हुन्छ, त्यो पनि काम छैन। लाने कुरो न अधिकृतको लान्छ न पदको, पद पनि जाँदैन, केही जाँदैन। वास्तवमा लाने भनेको आफूलाई चिनेर शरीर छोड्यो भने सक्यो। म को हुँ? निसङ्ग हुन सिक्नु। सत्सङ्गते, सत्सङ्गले के गराउँछ अरे त? निसङ्ग हुन सिकाउँछ भनेको सारा फौजको बिचमा छ तापनि ऊ एक्लो छ। सारा फौजको बिचमा छ तापनि ऊ के छ? ऊ एक्लो छ। म एक्लो छु भनेर बस्छ, कोही होइन मेरो हो। ल म मेरो दिदी र म सँगै हेर्छु, दिदीको कर्म अर्कै छ, मेरो कर्म अर्कै छ, मेरो भाग्य, हामी सानै बच्चैदेखि सँगै हिँडेर यही कर्म गरे पनि दिदीको भाग्य एउटा छ, मेरो भाग्य अर्को छ, एउटै हुँदैन। जुम्ल्या एउटै गर्भमा सँगै आएका बालकको त एउटै भाग्य हुँदैन। त्यही भएर परिवारमा बसिसकेपछि के गर्ने? म के को लागि जन्मे, मेरो कर्तव्य के हो, मेरो कालको ठेगान छैन, अब मेरो काल चाहिँ आइसक्यो है भन्ने हिसाबले कर्म गर्ने हो। पछि 80 वर्षसम्म बाँचिन्छ बाँचिँदैन के ठेगान छैन, हैन? सत्सङ्गते निसङ्गतम, निसङ्गते निर्मोहतम। जब निसङ्ग भएर बस्न सिक्छ, फौजमा बस्दा पनि ऊ एक्लो हुन्छ। सन्यासी भनेकै त्यही हो। सन्यासी भनेको फौज बटुल्ने मात्र होइन, के हो, एक्लो, सबै कुरो त्यागिसकेको। त्यसपछि निसङ्ग हुन्छ। निसङ्ग भइसकेपछि के हुन्छ? मोह सबै हट्यो। अब निर्मोहत्तम निर्मोहत्ते निश्चलितत्तम, अब चित्त पनि थिर हुन्छ। चित्त निश्चलितत्तम, जब चित्त थिर हुन्छ, निसङ्ग हुन्छ, मोह हट्यो, काम क्रोध सम्पूर्ण वासना हट्यो, अब के भयो? त्यो व्यक्ति जीवन मुक्त हो। निश्चलितत्वे जीवन मुक्ति। सत्सङ्गमा तिमी गएको छैनौ हे व्यासजी, अब सत्सङ्गमा जाऊ। सत्सङ्गमा गएपछि भगवानको नामको अर्थ खुल्छ। अर्थ खुलेपछि अनि मात्रै प्रेम लाग्छ, भक्ति लाग्छ। भक्ति भएपछि ज्ञान हुन्छ, ज्ञान भएपछि मुक्ति हुन्छ। सत्सङ्गमा गएपछि के हुन्छ? भगवान भनेको के रहेछ, भगवानको नामको अर्थ के रहेछ, त्यो अर्थ बुझिसकेपछि अनि भगवानको नाममा प्रेम लाग्छ, श्रद्धा लाग्छ। श्रद्धा लागेपछि अनि ज्ञानको खोजी गर्छ, अनि के हुन्छ? मुक्त हुन्छ। सठ सुधरही सतसंगति पाई, पारस परस कुधात सुहाई। सज्जन साधु सन्तको सङ्गमा आएकालाई साधु सन्तहरूले के गर्नुहुन्छ? सन्तै बनाइदिनुहुन्छ। त्यही भएर सत्सङ्ग पाउन अति दुर्लभ छ तापनि त्यही भएर सत्सङ्गमा जानुहोस्। हे व्यासजी हेर्नुहोस् है, नयद वचसी प्रपदम हरेर्यशो जगत् पवित्रं प्रगृणीत कर्हिचित् तद्वायसं तीर्थमुशन्ति मानसा न यत्र हंसा निरमन्ति शिक्षया। के भन्नुभयो भने नारदजीले, हे व्यासजी हेर्नुहोस्, रस भाव अलङ्कार सारा छ कुनै पनि काव्यमा, तर त्यहाँ भगवानका नाम जोडिएका छैनन् भने त्यो बेकार हो। भगवानको नाम जोडिएको छैन भने आजकलका कविहरूले कविता लेख्नुहुन्छ नि, कस्ता कविता, पात झऱ्यो कुकुर भुक्यो भुक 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 भुकले, अब त्यो कविताले केही अर्थ दियो? कसो कल्याण होइन? अनि विमोचन गर्छन् किताब लेखेर, सुट पाए टाई लाएर मान्छे अलगरी जमाएर कल्याण के रस भरियोस्, अलङ्कार होस्, छन्दले लेखिएको होस्, तर त्यहाँ भगवानका नाम जोडिएका छैनन् भने त्यस्ता वाणीमा चाहिँ भगवानका भक्तहरू ए व्यासजी रमाउँदैनन्। तद्वाग विसर्गो जनताग विप्लवो यस्मिन् प्रति श्लोकमवत्ययत्यभिः नामान्यनन्तस्य यसङ्कितानि यते शृण्वन्ति गायन्ति गृह्णन्ति साधवः। अब यहाँ।